पर्यटक गन्तब्यको रुपमा रहेको चितवनको सौराहामा पर्यटकहरुलाई आकर्षित गर्न छतिया स्ट्रिट निर्माण गरिएको छ। थारू समुदायको मुख्य बसोबास रहेको सौराहामा थारू समुदायको मौलिकता झल्कने खालका छतिया राखेर करिब 45 मिटर लामो छतिया स्ट्रिट निर्माण गरिएको हो। सौराहा थारू समुदायको बाहुल्यता रहेको बस्ती हो। अहिले सो क्षेत्रमा विभिन्न समुदायका व्यक्तिहरूले होटलहरू खोल्दै गएपछि सौराहाका थारू समुदायहरूको अस्तित्व नै हराउँदै गएको छ। सौराहामा थारू समुदायको मात्र 102 घर रहेका छन्। सौराहामा अहिले 45 मिटर लामो बागमती प्रदेश सरकारको सहयोगमा छतिया स्ट्रिट निर्माण गरिएको रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष वीरेन्द्र महतोले बताउनुभयो। उक्त स्ट्रिट बागमती प्रदेश सरकारको 30 लाख र वडा कार्यालयबाट 3 लाखको लागतमा छतिया स्ट्रिट निर्माण गरिएको उहाँले जानकारी दिनुभयो।
खास गरी हामी यो चाहिँ नेपालको तेस्रो पर्यटन सौराहामा, सौराहाको नामभरि संसारभरि कहलियो, जुन यही थारू गाउँकोबाट नै यसको नाम चाहिँ कहलिएको हो। तर यो थारू गाउँले जहिले पनि एउटा पर्यटनभन्दा अलिकति टाढा अनि पर्यटनको फाइदा त्यति नपाएको देखियो। अनि हामीले के सोच्यौँ भने जसरी यो गाउँको नामबाट संसारभरि गयो, त्यहीँनिरका थारूहरूलाई कसरी पर्यटनसँग जोड्ने र पर्यटनको फाइदा उहाँहरूलाई कसरी पुर्याउने भनेर यो चाहिँ हामीहरू सानो प्रयास हो। यो चाहिँ भौतिक बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयको एउटा हामी 30 लाख बजेटबाट काम सुरु भयो। त्यसपछि रत्ननगर वडा नम्बर 6 को पनि हामी केही 3 लाख रुपियाँ यहाँ चाहिँ हामी सपोर्ट गरेका छौँ। यसको मुख्य उद्देश्य चाहिँ के हो भने थारूसँग पहिचान भएको छतिया हामी यहाँ स्ट्रिट बनाएको छौँ। र यसको उद्देश्य चाहिँ के छ भने सौराहामा हामी दिउँसो धेरै एक्टिभिटिज गर्छौँ, तर बेलुका हाम्रोसँग एक्टिभिटिज कम हुन्छ, होइन? त्यसले गर्दाखेरि यसको हाम्रो पछिको एउटा प्लान के छ भने यो स्ट्रिटको जहाँ सौराहा यो छत्रिया स्ट्रिटमा बेलुका चाहिँ दुवैतिर अथवा रोडमा चाहिँ रोडहरू ब्लक गरेर अनि थारू सम्बन्धी जति पनि खानाहरू, थारू सम्बन्धी जति पनि पाउने ह्यान्डिक्राफ्टहरू चाहिँ बेलुकाको चाहिँ इभिनिङको टाइममा चाहिँ हामी यहाँ सेल गर्ने, त्यसरी चाहिँ उहाँहरूले व्यापार गर्ने भन्ने प्रयास गरेका छौँ।
छतिया थारू समुदायले खेतमा काम गर्दा घाम पानीबाट बच्न ओढ्ने बाँस र भड्लाको पातबाट बनेको ठूलो टोपी हो। उक्त स्ट्रिटमा पर्यटकलाई आकर्षित गर्न साँझपख थारू समुदायको खानाका परिकारहरू, थारू समुदायले बनाएका ह्यान्डिक्राफ्टहरू बिक्री वितरणका लागि राखिने महतोले बताउनुभयो। स्ट्रिटमा हप्ता 2 दिन थारू समुदायको मौलिक सांस्कृतिक नाच जाम्टा र लाठी नाच प्रस्तुत गर्ने योजना रहेको बताइएको छ।